पूर्व राजाको सेवा सुविधा खोसिने साथै राहदानी समेत रद्द गर्ने सरकारले तयारी गरेको छ। हिंसात्मक आन्दोलन भड्काउने आरोपमा सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहको सेवा सुविधा खोस्ने र राहदानी समेत रद्द गर्ने तयारी थालेको छ। दुर्गा प्रसाईको नेतृत्वमा शुक्रबार भएको हिंसात्मक प्रदर्शनपछि छानबिन गरेर यो कदम चाल्ने तयारी भएको हो। ज्ञानेन्द्रकै निर्देशनमा आन्दोलन भएको छानबिनपछि विदेश भाग्ने आशंकाले राहदानी रद्द गर्ने प्रक्रिया अघि बढिसकेको छ। शुक्रबार रातिको मन्त्री परिषद बैठकले हिंसात्मक र आपराधिक गतिविधिबारे गम्भीर छलफल भएको उनले जानकारी दिएका छन्। शनिबार बिहानदेखि प्रहरीले प्रमाण सङ्कलन समेत थालिसकेको छ। व्यक्ति हत्या, ज्यान मार्ने उद्योग, संगठित अपराधको आरोपमा अनुसन्धान हुने प्रहरीले जनाएको छ। शुक्रबारको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले शान्तिपूर्ण आन्दोलनमा सरकारको आपत्ति नभए पनि तोडफोड साथै दुईजनाको ज्यान जाने हिंसात्मक गतिविधिको अनुसन्धान कठोर हुन समेत निर्देशन दिएका छन्। ज्ञानेन्द्रलाई तेस्रो पटक श्रीपेज लगाउने अभियानमा लागेको समूह अराजक बनेको छ। सरकारले तोकेको तीनकुने क्षेत्रमा राजावादीको प्रदर्शनले उग्र रूप लिएको हुँदा एक पत्रकार सहित दुईजनाको ज्यान गएको छ। अराजकलाई नियन्त्रण गर्ने क्रममा सुरक्षाकर्मी सहित दर्जनौं घाइते भएका छन्। अरबौंको निजी सम्पत्ति समेत नष्ट भएको छ। भिडले लगाएको आगोमा जलेर सञ्चारकर्मी सुरेश रजकको मृत्यु समेत भएको छ। झडपमा सबिन महर्जन गोली लागेर उनको मृत्यु भएको छ। राजा ल्याउने कमान्डर भनिएका दुर्गा प्रसाईले सुरक्षाकर्मीमाथि नै गाडी चलाएका थिए। सुरक्षाकर्मीलाई मिच्ने गरी उत्रिएपछि भिड उत्तेजित भएर ढुङ्गामुढा गर्न थालेको थियो। भिड अनियन्त्रित भएपछि सभाका नायक नवराज सुवेदी समेत भागेका थिए। प्रसाईको गाडी लिएर हिँडेका भिड उक्साउने हिँडेपछि अराजक व्यक्तिले निजी घरमा आगजनी साथै प्रदर्शनकारीले जडीबुटी तथा प्रशोधन कम्पनीबाट 8 गाडीमा आगो समेत लगाएका छन्। आक्रामक भिडले ट्राफिकको बिट समेत भत्काइदिएको छ। पेरिस डाँडा स्थित माओवादी केन्द्रको मुख्यालयमा मोटरसाइकल समेत तोडफोड गरेका छन्। उनीहरूले नेकपा एकीकृत समाजवादीको मुख्यालयमा पनि आगजनी गरेका छन्। कोटेश्वरमा रहेको भाटभटेनी सुपर मार्केट भित्र पसेर लुटपाट साथै तोडफोड समेत गरेका छन्। उच्च सरकारी स्रोतका अनुसार शुक्रबार हिंसात्मक आन्दोलनको निर्देशन पूर्व राजा ज्ञानेन्द्रबाटै भएको छानबिन समितिले जनाएको छ। विदेश भाग्ने आशंकाले राहदानी समेत रद्द गर्ने प्रक्रिया अगाडि थालेको छ। स्रोतले हिजोको हत्या, आगजनी र लुटपाटको फिल्ड कमान्डर दुर्गा प्रसाईको हो, तर उसलाई अघिल्लो दिन बोलाएर निर्देशन दिने तथा आर्थिक स्रोत जुटाउने व्यक्ति ज्ञानेन्द्र शाह नै भएको समेत पुष्टि भएको छ। सरकारमाथि ज्ञानेन्द्रलाई कारवाही गर्न विपक्षी दलहरूबाट पनि दबाब बढिरहेको छ। अनुसन्धान थालिएपछि विदेश भाग्न सक्ने आशंकामा पासपोर्ट रद्द गर्न लागि हो। यो प्रक्रिया अघि बढिसकेको एक उच्च अधिकारीले बताएका छन्।